नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। उहाँसँग भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले उहाँसहितका विभिन्न नेपालका नेताहरूलाई भेटेर गएका छन् र के कस्ता कुराहरू भए, संवाद के कस्तो भयो, त्यो विषयमा जानकारी लिनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यहाँलाई त मैले बिहानैदेखि खोजे हो, संयोग अहिले जुर्यो। अनि मुख्यतया एउटा जिज्ञासा, योभन्दा अगाडि रहेका प्रमुख पनि यहाँ आएका थिए, सामन्त गोयल, त्यसपछि विजय चौथाईवाले यहाँ आए। यहाँहरूले भेटघाट गर्नुभएको छ, केही नेताहरूलाई उहाँले भेटेर जानुभएको छ, के कस्तो संवाद भयो यहाँहरूको बिचमा, त्यसको बारेमा जान्ने चाहना भयो।
हेर्नुहोस्, यो विशेष गरेर मोदी सरकार र भाजपा पावरमा आइसकेपछि उहाँहरूले चाहिँ यो दुई देशको बीच मात्र होइन, उहाँहरूले अरू देशसँग पनि यो ट्र्याक टु डिप्लोमेसीलाई अलिकति प्राथमिकता दिनुभएको छ। ट्र्याक टु डिप्लोमेसी भनेको सरकार सरकारको रिलेसन बाहेक पनि व्यक्ति व्यक्तिको रिलेसन, राजनीतिक पार्टीकाहरूका सम्बन्ध, सांसदहरूको रिलेसन, सेनाका प्रमुख उपप्रमुखहरूको दुई देशका रिलेसन, यीलाई पनि प्रयोग गर्न जरुरी छ।
संस्थाहरू
व्यापारीहरूको रिलेसन यीलाई पनि प्रयोग गर्न जरुरी छ। र विशेष गरेर नेपाल भारतमा, किनभने यो हाम्रो नेपाल भारतको रिलेसन भनेको एउटा व्यक्तिगत रिलेसन पनि यहाँ धेरै जोडिएको छ, होइन? यो व्यक्तिगत सम्बन्धको रिलेसन पनि हो। त्यसैले ट्र्याक टु डिप्लोमेसीलाई उहाँले प्राथमिकता दिएको हो। विशेष गरेर यो भारतीय जनता पार्टीका साथीहरू नेपालमा समय समयमा दुई चार महिना दुई चार महिनामा आउने गर्छन्। हाम्रो नेपाली काङ्ग्रेस र अरू राजनीतिक पार्टीका सांसद नेताहरू पनि भारत जाने गर्छ र यसको मुख्य उद्देश्य भनेको यो सरकार सरकारको सम्बन्ध एक ठाउँमा छ, तर केही गरी त्यो बिग्रियो भने पनि सपार्नको निम्ति इन्फर्मल च्यानल अथवा ट्र्याक टु डिप्लोमेसीलाई प्रयोग गर्नुपर्छ भन्ने यो निरन्तरता कार्यक्रम उहाँहरूले कायम गरेको हो। केही 1.5-2 वर्ष अगाडि म लगायत हाम्रो पार्टीका 3 जना हामीहरू पनि भारतीय जनता पार्टीले नेपाली काङ्ग्रेस पार्टीका प्रतिनिधिलाई निमन्त्रणा गरेर पार्टीगत रूपमा हामीले रिलेसन इस्ट्याब्लिस गरेको छौँ।
तपाईँहरू जानुभएको छ?
र हामीले मात्र होइन, माओवादीका साथीहरू पनि गएको छ, अरू पार्टीका साथीहरू पनि गएको छ। त्यो प्रोग्रामको कन्टिन्युएसन पनि हो। र पक्कै पनि उहाँ आएर अब हाम्रो पनि कतिपय जिज्ञासाहरू थियो, मैले पनि अब अलिकति अब हामी
थोरै म तपाईँले के भन्नुभयो, उहाँले के भन्नुभयो त्यो विषयमा जाउँला। त्योभन्दा अगाडि चर्चा के पनि भइरहेको छ भने एजेन्सीहरूले नै यहाँको सम्बन्ध हेर्ने हो त, यहाँको सम्पर्क हेर्ने हो त भनेर चर्चा परिचर्चा भइरहेको थियो। कम्तीमा त्यो चर्चालाई चिर्नका निमित्त भए पनि भाजपाले अथवा मोदीले आफ्ना विदेश विभाग प्रमुखलाई चाहिँ नेपाल पठाएका हुन् भन्ने चर्चा पनि भइरहेको छ। किनभने योभन्दा पहिला र प्रमुख आए, अनि त्यो होइन अब हामी एजेन्सीबाट भन्दा पनि नेता पठाउँछौँ भन्ने किसिमको सन्देश दिन खोजे पनि हो भन्ने पनि आइरहेको छ।
यो त विजय चौथाईवाला सायद यो नेपालमा 5-7 चोटि आइसक्यो। त्यसैले मोदी भन्दा पनि पार्टी अध्यक्षले उहाँलाई पठायो। उहाँ मोदीजीको प्रधानमन्त्रीको प्रतिनिधि भने पुरै भारतीय जनताको प्रतिनिधि हो।
त्यहाँ त फेरि पार्टी अध्यक्ष प्रमुख कि सरकार प्रमुख कि उतापट्टि आरएसएस प्रमुख कि बुझिन सक्नु छ नि त फेरि।
त्यसैले उहाँ चाहिँ भारतीय जनता पार्टीका केन्द्रीय सदस्य तथा विदेश विभाग प्रमुखको हैसियतमा आएको हो। उहाँ मोदीजी अथवा परराष्ट्र मन्त्रीको प्रतिनिधि गरेको जस्तो मलाई लाग्दैन। यो सोध्ने कुरा पनि भएन, तर यो नर्मल अन्डरस्ट्यान्डिङ के हो भने उहाँ बीजेपीको फरेन विङको व्यक्ति आएको, भारतीय जनता पार्टी नाड्डाजीको प्रतिनिधि भएर आउनु भएको।
नड्डा, जेपी नड्डाको प्रतिनिधिका रूपमा उहाँ आउनुभएको हो भन्ने बुझ्नु पर्यो। अब तपाईँहरूको संवाद के भयो त्यो विषयमा अलिकति जानकारी गराइदिनु।
होइन, संवादमा कतिपय कुरा मैले विशेष गरेर यो अहिले यो अत्यन्तै दुःख घटना, यो भारतको कश्मीरमा केही दिन अगाडि पर्यटनहरूमाथि हमला भएको थियो र त्यो हमलापछि भारतले पनि अलिक पाकिस्तानलाई पनि इन्डाइरेक्टली इन्भल्भ छ भन्ने किसिमको आरोप लगाइसकेपछि अलिकति माहौल अलि गरम भएको छ। मैले के भनेको छु भने यो अहिलेको परिस्थितिमा संयमता अपनाउनुपर्छ र भारत र पाकिस्तान बीच समस्या उत्पन्न भयो भने यो दुईटा देशलाई मात्र होइन, पुरै दक्षिण एसियाली देशहरूलाई पनि समस्या पार्छ। र हामी नेपाललाई पनि अहिले हाम्रो भारतसँग ओपन बोर्डर छ, त्यसैले त्यो ओपन बोर्डर अब फेरि हामी एउटा पुलिस स्टेट पनि होइन, हामीहरू अलिकति हाम्रो लिबरल स्टेटै हो।
हो,
त्यसैले यस्ता विभिन्न सिक्योरिटी इस्युहरूमा पनि भारत र पाकिस्तानको त समस्या हुन्छ हुन्छ, तर हाम्रो देशमा पनि यो किसिमको समस्याहरू आउन सक्छ र यसले हामीहरूलाई दक्षिण एसियालाई मात्र होइन, अहिले ठुलो युद्धहरू, दुईटा ठुला युद्धहरू भइरहेको छ, युक्रेन र रसियाको, अनि गाजामा पनि त्यही समस्या छ।
रस्ता
तेस्रो युद्ध अथवा केही यहाँ पनि घटनाहरू अलिकति फ्लेयरअप भयो भने भारत पनि पाकिस्तान पनि न्युक्लियर पावर हुन्।
फेक्नै नसकिने हुन्छ। आणविक हो।
त्यसैले यसलाई अलिकति सफ्ट भएर, संयम भएर, भारत पनि एउटा अत्यन्तै मेच्योर डेमोक्रेसी हो भन्ने मैले उहाँलाई आग्रह गरेको छु।
र यसमा चाहिँ अलिकति हामीले चाहिँ नि हाम फाल्न हतार नगर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ लाग्दैन, जस्तो आपत्ति जनाउनका निमित्त दुःख प्रकट त गर्न मिल्यो अन्तर्राष्ट्रिय आतङ्कवाद जहाँसुकै भए पनि, तर जब भारतले पाकिस्तानको संलग्नताको कुरा गरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले हतार गरेर हाम फालिहाल्ने हतारो चाहिँ नगर्दा राम्रो हुने हो कि?
अब तपाईँको आतङ्कवाद हामी
किनभने कहाँ हो कहाँ हो, राजनीति त हुन्छ दुई देशको त जहिले हुन्छ, चुनावका लागि उता पनि हुन्छ यता पनि हुन्छ। इन्डियनहरूले पनि चुनावको बेला त्यो प्रयोग गर्छन्, पाकिस्तानीहरूले पनि गर्छन्, त्यो सहानुभूति बटुल्ने काम
अब कुरा के हो भने हामीले पाकिस्तान भनेर नेपालको कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिक नेता, परराष्ट्र मन्त्रालयले पाकिस्तानको कुरा हामीले कहीँ पनि गरेका छैनौँ, गर्दा पनि गर्दैनौँ। एक दोस्रो कुरा त्यो गरेका छैनौँ, यो क्लियर हुनुपर्छ।
त्यो गर्नु उपयुक्त पनि भयो।
दोस्रो कुरा, जब
उनी त समर्थन माग्नै आएको जस्तो देखियो नि त यसमा त।
तपाईँको कुनै इनोसेन्ट एउटा पर्यटकहरू जुनै देशमा होस्, उनीहरूमाथि हमला भएको छ, आपत्ति जनाउनुपर्छ। भोलि पनि हामीले कुनै देशलाई हामीले केन्द्रित गरेका छैनौँ, तर हाम्रो देशमा भोलि विदेशी पर्यटक र नेपाली पर्यटकलाई मसिन गनले सबैलाई सुताइदियो भने त्यसमा अरूले आपत्ति जनाएन भने हाम्रो मन कहाँ हुन्छ?
पर्यटकको मात्रै कुरो भएन, दुवैतर्फबाट जो संलग्नै छैन। के हाल हो।
टेररिस्ट, एनी टेररिस्ट एक्टिभिटीलाई नेपालले कन्डेम गर्नुपर्छ, गर्दै आएको छ, हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, भोलि पनि गर्नुपर्छ।
अब जाँदा जाँदै के भने विजय चौथाईवालले यहाँ आउँदै गर्दाखेरि कतिपयले के भनिरहेका छन् भने ओली सरकार भारतलाई पटक्कै मन परेको छैन, कम्तीमा अहिलेको बीजेपी नेतृत्वको सरकारलाई त मन परेकै छैन सुरुवातकै दिनदेखि, त्यही कारणले उनलाई भारत भ्रमणको निमन्त्रणा समेत दिइएको छैन भन्ने गरिन्छ। तर यो सरकारलाई ढाल्न पनि सकिएको छैन। त्यो के कारणले भन्दाखेरि तपाईँका सभापति शेरबहादुर देउबा कुनै टसमस हुने अवस्थामा हुनुहुन्न र फेरि डाक्टर बाबुराम भट्टराई पनि भर्खरै भारतबाट फर्किनुभयो, उहाँले पनि भन्नुभयो कि ओली सरकार मन नपरेको सत्य हो भारतलाई, र तर फेरि यसको विकल्प छैन भन्ने पनि काहीँ कतै त्यो अन्डरस्ट्यान्डिङ हो कि नेताहरूको भन्ने उहाँले बोल्नुभएको थियो। तपाईँले चाहिँ के बुझ्नुभयो यसमा?
नेपालको सरकार, नेपालको प्रधानमन्त्री हामीहरू निर्वाचित सांसदहरूले बनाउने हो एक, र नेपालको सांसदहरूलाई नेपाली नागरिकले भोट गरेर हामीलाई चुनेर पठाएको छ। त्यसैले हाम्रो सरकार गिराउने ढलाउनेमा हाम्रो खेल हुन्छ, भारतको खेलमा हामी मिसिँदैनौँ। त्यसैले भारतलाई मनपर्ने नमनपर्ने प्रश्न पनि आउँदा पनि आउँदैन र उहाँसँग र उहाँहरूले पनि प्रश्न भन्नुभएको छ, this is नेपालको आन्तरिक समस्या, आन्तरिक इस्यु हो, हाम्रो सरकारको
तर मान्छेले त्यसरी बुझ्दैनन् मान्यज्यू, मान्छेले त्यसरी बुझ्दैनन्। उनी आए, विभिन्न दलका नेताहरूलाई भेटे, यसका पछाडिको बाहिर देखाउने कुरा एउटा होला, तर भित्री खेल भनेको यो सरकारलाई ढाल्नु हो।
मान्छेले
ढाल्नका निमित्त आफ्नो तर्फबाट कसलाई तान्न सकिन्छ, कसरी तानाबाना बुन्न सकिन्छ, त्यसका लागि आएका हुन् भन्ने छ।
अब त्यो बाहिर तपाईँहरूले के बुझ्नु भएको छ, अरूले के बुझ्या त्यो आफ्नो ठाउँमा छ। मलाई चाहिँ उहाँहरूले सरकार गिराउने खेलाउने, अब ओलीलाई समर्थन फिर्ता लिनुपर्छ भन्ने के पनि कुरा गर्नु भएको छैन।
ओलीको विकल्प खोजौँ भन्ने कुरो केही भएन।
त्यसैले केही पनि भएको छैन। यो हाम्रो आन्तरिक विषय हो।
यो त भन्ने कुरा भयो, तर प्रभावित त यता चाइनाबाट पनि हुने, इन्डियाबाट पनि हुने भन्ने कुरो छ नि त।
यो नेपाली भन्ने कुरा होइन। अब एउटा
कतिपयले भन्छन् अझ दिल्लीमा पानी पऱ्यो भने काठमाडौँमा छाता ओढ्ने गरिन्छ भन्ने।
अर्को कुरा के त्यो तपाईँले भनिरहनु भएको छ, भनिरहनुहोस्, तपाईँलाई त होइन।
यो चलिरहेको कुरा हो, पहिलादेखि मैले दोहोऱ्याएको मात्र हो, मैले उत्पादन गरेको होइन यो सूत्र।
त त्यसैले यो सरकार, यो गठबन्धन टुट्दैन। केपी ओलीले अर्को 14 महिना उहाँले यो देशको प्रधानमन्त्री भएर उहाँ अगाडि बढ्नुहुन्छ। त्यसपछिको 16 महिना जति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ।
राजावादी आन्दोलनको विषयमा केही तपाईँहरूको बिचमा संवाद भयो भएन? उहाँले हाम्रो भारतको कम्तीमा संस्थापनको समर्थन छैन भन्ने कुरा त गर्नुभयो भन्ने अन्तबाट आएको छ।
होइन, उहाँहरूको मैले अघि भनिहालेँ, भारतीय जनता पार्टी उहाँ भारतको सरकारको प्रतिनिधि बनेर आएको होइन, उहाँ पार्टीको प्रतिनिधि,
तपाईँको पार्टीको हो, तर पार्टीले सरकार चलाइरहेको छ फेरि।
पार्टीको प्रतिनिधि भनेर आएको। त्यसैले यो राजावादी अथवा हिन्दूवादीको कुरा भन्दा पनि अलिकति हामीले कश्मीरको बारे र कुरा गऱ्यौँ होइन, र
उहाँ समर्थनै माग्न आउनुभयो होला नि अझ बढी।
समर्थन माग्न आओ होइन, हामीले उहाँले ब्रिफिङ पनि गर्नुभयो, के भयो भनेर हामीले सोध्यौँ। र अर्को विषयवस्तु चाहिँ अहिले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियको अर्थतन्त्रमा पनि अहिले तपाईँको ट्यारिफ इस्युहरू पनि आएको छ, त्यसको
अमेरिकाले छेडेको युद्ध।
बारे पनि हाम्रो छलफल भएको छ। हस् धन्यवाद।
हस्, धन्यवाद मानिस, धेरै धेरै धन्यवाद।
नेपाल भारत द्विपक्षीय सम्बन्धका बारेमा छलफल भयो। त्यही क्रममा उहाँबाट नेपालमा राजावादी या राजावादी भनिनेहरूलाई हाम्रो कुनै समर्थन पनि छैन, सद्भाव पनि छैन भनेर स्पष्ट रूपले उहाँले बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो भर्खरै कश्मीरको पहलगाममा भएको आक्रमण मा जसरी हत्या गरियो, आतङ्क फैलायो, त्यसका विरुद्ध नेपाली जनता, माओवादी पार्टी र नेपाल सरकारले लिएको अडान त्यसलाई भन्डाफोर गर्ने अथवा त्यसलाई कन्डेम गर्ने जो काम गर्यो र भारत सरकारलाई, भारतीय जनतालाई साथ दिने काम गर्यो, त्यो चाहिँ खुसीको कुरा हो। नेपाली जनतालाई धन्यवाद छ भन्नुभयो। त्यसपछि खास गरी विगतमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँको भारत भ्रमणमा कमरेड प्रचण्ड र मोदीको बिचमा भएका राम्रो सम्बन्ध, त्यतिखेर दुई सरकारबीच, दुई देशबीच भएका सम्बन्धहरू एउटा राम्रो एउटा माइल स्टोनको रूपमा रह्यो। खास गरी 10,000 मेगावाट विद्युत निर्यात गर्ने लगायतका कुराहरू दुई देशबीचका सम्बन्धका माइल स्टोन हुन् भन्ने चर्चा भयो। अरू द्विपक्षीय कुरा र पार्टी टु पार्टी रिलेसनमा हाम्रो भाजपा र माओवादी केन्द्रको बिचमा भ्रमण आदान प्रदान हुँदै आएको कुरालाई यसलाई निरन्तरता गर्ने कुराहरू भयो। धन्यवाद।
उहाँको चाहिँ खासमा एजेन्सीहरूले कतै नेपाललाई चाहिँ एजेन्सीहरूले हेरिराखेको त होइन भन्ने चर्चा भइरहेको बेलामा जसरी चाहिँ नि गोयलको भर्खरै र प्रमुखको यहाँ भ्रमण भयो, त्यसलाई चिर्नका निमित्त पनि यो भ्रमण तय गरिएको हो भनेर कतिपयले चर्चा परिचर्चा गरिरहेका छन्। कसरी हेर्नु भएको छ यहाँ?
मैले त्यसो पाएन। विशुद्ध राजनीतिक नेताको रूपमा दुई पार्टी अथवा पार्टीहरूको बिचमा सम्बन्धको लागि र खास गरी नेपालमा उठिराखेको नेपाली जनताको बिचमा भारतले पो राजावादीहरूलाई उक्साइराखेको हो कि भन्ने आशंकालाई चिर्न खोजेको जस्तो लाग्यो। त्यसै गरी पहलगाममा भएको आक्रमण, त्यसपछि गर्ने प्रतिक्रियाहरूमा जनमत बनाउनलाई, समर्थन बटुल्नको लागि जस्तो लाग्यो मलाई।
उहाँ आउनुभयो। त्यससँगै अर्को पनि चर्चा छ, यहाँ ओली सरकारलाई ढाल्ने अरू कुनै यत्न प्रयत्नहरू काम लागेनन्, अब अन्तिममा चाहिँ नि उनको चाहिँ नि भ्रमण भएको हो, त्यसकै लागि हो यो भएको पहल भन्ने कुरो पनि छ।
होइन, होइन, होइन। हाम्रो राजनीतिक कुराहरूमा नेपालका सबै राजनीतिक कुराहरू नेपाली जनताका, नेपाली पार्टीहरूका आन्तरिक मामिला हुन्, यसमा हाम्रो केही पनि छैन भनेर स्पष्टै भन्नु।